Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ Introduction to Banking Industry in Nepal। यो चाहिँ च्याप्टर 1 छ। यो चाहिँ कुन बुकबाट पढ्न जाँदैछौँ भने चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्टबाट पढ्न जाँदैछौँ। ल सुरु गरौँ है त। यो चाहिँ BBA BBM 7 semester Tribhuvan युनिभर्सिटीबाट छ। ल कन्सेप्ट अफ कमर्सियल ब्याङ्क ल हेर्नुहोस् है। वाणिज्य ब्याङ्क भनेको यस्तो संस्था हो जसले सर्वसाधारण र संस्थाबाट पैसा निक्षेप सङ्कलन गर्छ र आवश्यक पर्नेलाई दिने मुख्य काम गर्छ। लोनको रूपमा दिन्छ। यसलाई नै हामीले चाहिँ कमर्सियल ब्याङ्क भनिन्छ। कमर्सियल ब्याङ्कको मुख्य उद्देश्य भनेको प्रफिट कमाउनु हो। त्यसपछि यहाँ भनेको छ यसले चाहिँ यस्तो पिपललाई कनेक्ट गर्छ जस who save money and who need money। जसले पैसा सेभ गर्छ, जसलाई चाहिएको छ त्यसको चाहिँ ब्रिजको रूपमा चाहिँ यसले काम गरेको हुन्छ। अब चाहिँ मिड अप्रिल 2025को रिपोर्ट अनुसार नेपालमा चाहिँ 20वटा कमर्सियल ब्याङ्क चाहिँ छ। अनि हामीले चाहिँ फङ्सन चाहिँ हामीले चाहिँ कस्टमर सर्भिस अनुसार चाहिँ कसरी कमर्सियल के अरे वाणिज्य ब्याङ्कले चाहिँ आफ्ना ग्राहकहरूका लागि गर्ने कार्यहरू मुख्यतः तीनवटा क्षेत्रमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। क्षेत्रमा डिभाइड गर्न सकिन्छ, तीनवटा एरियामा चाहिँ डिभाइड गर्न सकिन्छ। एउटा पेमेन्ट भयो, एउटा इन्टरमेडिटेसन र अदर चाहिँ फाइनेन्सियल सर्भिस चाहिँ पर्छ। अब पेमेन्ट फङ्सन भनेको के हो? फाइनेन्सियल इन्टरमेडिटेसनमा चाहिँ डिपोजिट फङ्सन र लोन फङ्सन पर्छ। अदर फाइनेन्सियल सर्भिसमा चाहिँ off balance sheet, insurance and securities related activity, trust र एजेन्सी सर्भिस चाहिँ पर्छ। ल यसलाई चाहिँ हामीले चाहिँ अब मजाले पढौँ है त। पेमेन्ट फङ्सन भनेको चाहिँ ब्याङ्कले ग्राहकहरूको तर्फबाट रकम लेनदेन गर्ने र एक ठाउँबाट अर्को ठाउँ पैसा पठाउने कार्यलाई चाहिँ हामीले के भनिन्छ? पेमेन्ट फङ्सन भनिन्छ। सर्टकटमा चाहिँ ब्याङ्कले पैसाको लेनदेनलाई सहज बनाउने उद्देश्यले गरेकोलाई चाहिँ हामीले चाहिँ के भनिन्छ? पेमेन्ट फङ्सन भनिन्छ। यसको सर्भिसहरू के के पर्छन् भने चाहिँ इस्युइङ चेक्स, डिमान्ड ड्राफ्ट, त्यसपछि इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, त्यसपछि debit and credit cards, ATM service and mobile banking. This function help facilitate trade, business transaction, salary payment, bills payment and international transfer। यसले चाहिँ यति उसलाई चाहिँ फेसिलिटेट गरेको छ। त्यसपछि अब फाइनेन्सियल इन्टरमिडिएटेसन भनेको के भने चाहिँ फाइनेन्सियल इन्टरमिडिएटेसन भनेको ब्याङ्कले पुलको काम गर्छ। जससँग बढी पैसा छ र जसलाई पैसा अभाव छ उनीहरूलाई चाहिँ जोड्ने काम गर्छ। Financial intermediary. Bank collect fund from the people who have surplus money and lend them to those who need fund. अब यसमा चाहिँ दुईवटा चिज पर्छ। के पर्छ भने चाहिँ डिपोजिट फङ्सन र लोन फङ्सन। अब डिपोजिट फङ्सन भने नि जोसँग सरप्लस मनी छ र जसलाई चाहिएको छ। अब डिपोजिट फङ्सनमा भनेको के हो? Bank accept deposit from the public। ब्याङ्कले चाहिँ के गर्छ? ब्याङ्कले सबैभन्दा पहिलो काम के गर्छ भने छरिएर रहेको पैसालाई चाहिँ सङ्कलन गर्ने काम गर्छ। यसमा चाहिँ सेभिङ डिपोजिट, करेन्ट डिपोजिट र फिक्स टर्म डिपोजिट। सेभिङ भनेको चाहिँ हामीले चाहिँ कुनै सर्टेन हाम्रो ब्याङ्क एकाउन्ट छ नि जनरल पब्लिकहरूको हो, पैसा सर्टेन क्राइटेरियाहरू हुन्छ, क्राइटेरिया त ब्याङ्कले पनि सर्टेन इन्ट्रेस्ट दिन्छ। त्यसमा चाहिँ रेस्ट्रिक्सन पनि छ। दिनमा यति एमाउन्टभन्दा बढी निकाल्न पाइन्न, यतिवटा ट्रान्जेक्सन गर्नुपर्छ भने यसै उस राखिदिएको छ। करेन्ट डिपोजिट भनेको चाहिँ यो चाहिँ व्यवसायहरूले युज गर्छन्। यसमा चाहिँ त्यति बढी रेस्ट्रिक्सन छैन, जस्तै कि लेन यति निकाल्ने यति राख्ने भनेर चाहिँ। यो फिक्स टर्म डिपोजिट भनेको कस्तो भने चाहिँ जहाँ चाहिँ हामीले चाहिँ सर्टेन इयरको लागि चाहिँ कन्ट्र्याक्ट गरेर चाहिँ गरेको हुन्छ, यति इन्ट्रेस्ट रेट फिक्स राख्ने अनि चाहिँ यति वर्षको लागि भनेर गरिएको हुन्छ। त्यसै अर्को लोन फङ्सन छ। ब्याङ्कले चाहिँ विभिन्न किसिमका चाहिँ लोनहरू चाहिँ दिएको हुन्छ। पर्सनल लोन दिएको हुन्छ, बिजनेस लोन दिएको हुन्छ, होम लोन्स दिएको हुन्छ, ओभरड्राफ्ट एन्ड क्यास गरेको हुन्छ। अब यिनमा चार्ज यिनबाट दिएको एमाउन्टबाट चाहिँ त्यसले चाहिँ इन्ट्रेस्टबाट चाहिँ त्यसले के गर्छ? प्रफिट कमाउँछ। अनि अदर फाइनेन्सियल सर्भिस, ब्याङ्कले चाहिँ अरू फेसिलिटीहरू पनि दिन्छ आफ्ना ग्राहकहरूलाई।
एउटा चाहिँ छ off balance sheet activities. Off balance sheet activities भनेको के हो भने चाहिँ यिनी यस्ता गतिविधिहरू हुन् जसले चाहिँ ब्याङ्कको सम्पत्ति वा दायित्वको रूपमा सिधै देखिँदैन तर भविष्यमा दायित्व सिर्जना गर्न सक्छन्, जस्तै letter of credit, bank guarantee, derivative contract, यिनी चाहिँ अफ ब्यालेन्स सिट एक्टिभिटिजमा पर्छन्। अब insurance and securities related activities. अब सर्टकटमा बुझ्दा चाहिँ मैले यसलाई चाहिँ डिस्क्राइब गर्छु, हजुरले चाहिँ बुझ्नु होला। सर्टकटमा चाहिँ के भनिन्छ भने चाहिँ ब्याङ्कले आफ्ना ग्राहकहरूलाई विभिन्न कम्पनीका पोलिसीहरू बिक्री गर्छ। ब्याङ्कले धितोपत्र खरिद बिक्रीमा सहयोग गर्ने आसबा सुविधा प्रदान गर्छ। त्यसलाई नै भनिन्छ हामीले चाहिँ insurance and security related activities. अनि ट्रस्ट सर्भिस भनेको के हो भने चाहिँ ब्याङ्कले आफ्ना ग्राहकहरूको सम्पत्तिको ट्रस्टी बनेर काम गरिदिन्छ। कसैको इच्छापत्र अनुसार सम्पत्ति व्यवस्थापन गर्ने वा कस्टोडियनको रूपमा काम गर्ने गर्छ। यस्ता कार्यलाई चाहिँ हामीले चाहिँ के भन्छ, ट्रस्ट सर्भिस भनिन्छ। अनि एजेन्सी सर्भिस भनेको के हो भने चाहिँ ब्याङ्कले चाहिँ एजेन्टको रूपमा काम गरिदिन्छ कस्टमरको, जस्तै चेक कलेक्ट गर्ने, डिभिडेन्ड रिसिभ गर्ने, इन्ट्रेस्ट रिसिभ गर्ने, त्यसपछि बिलहरू, युटिलिटिज बिलहरू पे गरिदिने, ट्याक्स पेमेन्ट सर्भिसहरू, यिनी सब चाहिँ ब्याङ्कले पनि गरिदिन्छ। त्यही भएर हामीले यसलाई चाहिँ एजेन्सी सर्भिस भनिन्छ। अब कमर्सियल ब्याङ्कलाई किन एजेन्सी सर्भिस भनिन्छ भन्न पनि सक्छ। यसले चाहिँ के गरिदिन्छ भने चाहिँ ग्राहकहरूको तर्फबाट पाउने के अरे डिभिडेन्ड कलेक्ट गर्ने, इन्ट्रेस्ट कलेक्ट गर्ने, किस्ता, प्रिमियम वा भुक्तानी गरिदिने, विदेशी मुद्रा साट्नेलाई हामीले के भन्छ एक्सचेन्ज गरिदिने, यस्ता कार्यहरू गर्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एजेन्सी सर्भिस पनि भनिन्छ भन्न पनि सकिन्छ। अब concept of commercial bank management. अब कमर्सियल ब्याङ्क म्यानेजमेन्ट भन्नाले ब्याङ्कको नाफा बढाउने, जोखिम न्यूनीकरण गर्ने र लिक्विडिटी कायम राख्ने गरिने सम्पूर्ण प्रक्रियालाई बुझाउँछ कमर्सियल ब्याङ्क म्यानेजमेन्ट। यो चाहिँ एउटा process of planning, organizing, directing, controlling activities हो, जसको उद्देश्य के छ, प्रफिटेबिलिटी, प्रफिट कमाउने, लिक्विडिटी, सेफ्टी एन्ड ग्रोथलाई चाहिँ हेरेर चाहिँ के गर्छ कमर्सियल ब्याङ्कले चाहिँ रन गरेको हुन्छ। सर्टकटमा बुझ्दा के बुझ्नु पऱ्यो भने चाहिँ कमर्सियल ब्याङ्क भनेको चाहिँ नाफा बढाउने, प्रफिट कमाउने हो, रिस्क म्यानेजमेन्ट गर्ने हो र लिक्विडिटी चाहिँ मेन्टेन गर्ने सम्पूर्ण प्रक्रियालाई चाहिँ जनाउँछ। ब्याङ्कले चारवटा क्षेत्रमा चाहिँ के गर्नुपर्छ, सधैँ ध्यान दिनुपर्दछ। के के क्षेत्रमा भने चाहिँ asset liabilities management, asset liability म्यानेजमेन्टमा ध्यान दिनुपर्छ, लिक्विडिटी म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट र capital adequacy management. Capital adequacy management चाहिँ त्यो कम्पनीले के गर्नुपर्छ भने ब्याङ्कले के गर्नुपर्छ, 11% चाहिँ राख्नुपर्छ रिस्क उसको। अब त्यति अब कमर्सियल ब्याङ्क यहाँ अनि हामी माथि डिस्कस गऱ्यौँ त्यही नै हो, प्रफिटेबिलिटी, लिक्विडिटी, सेफ्टी, सोल्भेन्सी र ग्रोथ, यति चिज चाहिँ कमर्सियल ब्याङ्कको मेन उद्देश्य हो। अब development of commercial bank in Nepal. अब वाणिज्य ब्याङ्क चाहिँ कसरी डेभलप भयो, कसरी अगाडि आयो, कसरी बन्यो भनेर चाहिँ हामी पढ्न जाँदैछौँ। यसलाई चाहिँ हामीले चाहिँ तिन भागमा विभाजित गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ, फर्स्ट फेज, सेकेन्ड फेज र थर्ड फेज। एउटा pre establishment of Nepal Rashtriya bank, त्यसपछि control development and of banking industry र अर्को छ लिबराइजेसन अफ ब्याङ्किङ इन्डस्ट्रीलाई सुरु गरौँ है त। फर्स्ट फेज यो चाहिँ नेपाल राष्ट्रिय ब्याङ्क इस्टाब्लिस हुनभन्दा अगाडि चाहिँ त्यहाँ के हुन्छ भने चाहिँ त्यहाँ चाहिँ धेरै लिमिट ब्याङ्किङ फेसिलिटीहरू हुन्छ। त्यहाँ चाहिँ ट्रेडिसनल मनी लेन्डरले चाहिँ डोमिनेन्स गरेको हुन्छ। त्यसपछि त्यहाँ त्यो बेलामा चाहिँ के भयो भने चाहिँ नेपाल राष्ट्रिय ब्याङ्क चाहिँ इस्टाब्लिस चाहिँ भएको थियो, जो चाहिँ नेपालको फर्स्ट कमर्सियल ब्याङ्क पनि हो। कहिले इस्टाब्लिस भएको? 30 कार्तिक 1994 बिएसमा। यहाँ चाहिँ ब्याङ्किङ रेगुलेसनहरू चाहिँ केही थिएन। त्यसपछि त्यहाँ चाहिँ डुवल करेन्सी सर्कुलेसन थियो इन्डिया र नेपालको। यसको क्यारेक्टरिस्टिक पढ्दाखेरि चाहिँ ब्याङ्किङ सर्भिसहरू मेनली अर्बन, यो चाहिँ सहरतिर मात्रै थियो। नो, यसमा चाहिँ सेन्ट्रल अथोरिटीहरू केही थिएन। त्यसपछि फाइनेन्सियल सिस्टम चाहिँ एकदम कमजोर थियो। सेकेन्ड फेजलाई डिभाइड गर्दा चाहिँ control development of banking industry, यो फेज जब सुरु हुन्छ जब चाहिँ नेपाल राष्ट्रिय ब्याङ्क चाहिँ इस्टाब्लिस हुन्छ इन 1956।
त्यसपछि के भएछ, इस्टाब्लिस मोर कमर्सियल ब्याङ्क चाहिँ इस्टाब्लिस भयो। त्यहाँ चाहिँ गभर्मेन्टले चाहिँ स्ट्रङली कन्ट्रोल गर्न थाल्यो र रेगुलेसनहरू बनायो। त्यसपछि फाइनेन्सियल सर्भिसहरू चाहिँ देशभरि चाहिँ के गर्यो चाहिँ बढाउँदै गयो। त्यसपछि directed credit programs to priority sector like agriculture र इन्डस्ट्रीहरूमा चाहिँ क्रेडिट प्रोग्रामहरू चाहिँ गरेर चाहिँ फोकस गरेर अगाडि बढायो। त्यसपछि यसको मेजर डेभलपमेन्ट के के भयो उसमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क 1996 इस्टाब्लिस भयो। त्यसपछि नेसनलाइज पोलिसी, यो ब्याङ्कहरू चाहिँ पुरै नेसनलभरि चाहिँ फैलिन लाग्यो। त्यसपछि रुरल ब्याङ्किङ र ब्रान्चहरू चाहिँ के भयो, एक्सपेन्सन हुन गयो, गाउँ गाउँमा पनि ब्याङ्क पुग्न लागे। क्यारेक्टरिस्टिक के छ यसमा चाहिँ लिमिटेड कम्पिटिसन भयो, एउटा नेपाल राष्ट्रिय ब्याङ्क, त्यसपछि अर्को वाणिज्य ब्याङ्क भयो, त्यसपछि नेपाल ब्याङ्क लिमिटेड एटिसीहरू चाहिँ लिमिटेड ब्याङ्कहरू चाहिँ इस्टाब्लिस भयो। त्यसपछि interest rate control by the government, के अरे अब गभर्मेन्टले चाहिँ इन्ट्रेस्ट रेटहरू पनि कन्ट्रोल गर्न लाग्यो। Emphasize on social and development banking सुविधाहरू चाहिँ प्रदान गर्न लाग्यो। थर्ड फेज भनेको चाहिँ के हो, लिबराइजेसन अफ ब्याङ्किङ इन्डस्ट्रिज 1990sदेखि अहिलेसम्मका। This phase adopt of liberal economic policy, यसले चाहिँ लिबरल इकोनोमिक पोलिसी चाहिँ एक्सेप्ट गर्यो। त्यहाँ चाहिँ प्राइभेट सेक्टर र जोइन्ट भेन्चर ब्याङ्किङ पनि इन्ट्री गर्न लाग्यो। यसमा चाहिँ के भयो, कम्पिटिसन पनि बढिरहेछ। त्यसपछि मोडर्नाइजेसन एन्ड टेक्नोलोजी एडभान्समेन्ट, यो फेसमा चाहिँ के भयो चाहिँ ब्याङ्किङहरू चाहिँ के मोडर्नाइज भयो, टेक्नोलोजिकल एडभान्समेन्टहरू टेक्नोलोजी चाहिँ एडेप्ट गरे। अब यो फेसमा के के डेभलपमेन्ट भयो यहाँ फिचर पऱ्यो भने चाहिँ अब डेभलपमेन्ट यो फेसमा के भयो भने चाहिँ प्राइभेट ब्याङ्क पनि इस्टाब्लिस भयो, लाइक नेपाल राष्ट्रिय के अरे नोबेल ब्याङ्क। त्यसपछि अब ग्रोथ इन फरेन जोइन्ट भेन्चरहरू पनि ग्रोथ भयो। यसमा के डेभलपमेन्ट भयो भने चाहिँ एटिएम, इन्टर ब्याङ्किङ र मोबाइल ब्याङ्किङ पनि डेभलपमेन्ट भयो। त्यसपछि standardize of regulation form by Nepal राष्ट्र ब्याङ्कले चाहिँ स्ट्रङली के गर्न लाग्यो, रेगुलेसन गर्न लाग्यो। यसको क्यारेक्टरिस्टिक के हो, मार्केट ओरिएन्टेड ब्याङ्किङ सिस्टम भयो, इम्प्रुभ फाइनेन्सियल सर्भिस चाहिँ इम्प्रुभ भयो, collision and merge of bank भयो। त्यसपछि focus on risk management and capital adequacy, risk जोखिम न्यूनीकरण गर्ने र क्यापिटल एडुकेसन पनि मेन्टेन गर्ने भयो। अब हामीले चाहिँ role of internal audit department in commercial bank चाहिँ पढ्न जाँदैछौँ। इन्टरनल अडिटले के काम गर्छ र यसको भूमिका के के हुन्छ भन्ने चाहिँ हामीले स्टडी गर्छौँ अब है। इन्टरनल के अरे the internal audit department play a vital role in ensuring that commercial bank operate safely, efficiently in compliance with the law and internal policy. लहरू फलो गरेको छ कि छैन, सेफली इफिसियन्टली रन भएको छैन कि छैन भने सबै कार्यलाई चाहिँ यसले चाहिँ के गर्छ भने चाहिँ इन्टरनल अडिटले चाहिँ हेरेको हुन्छ। अब यसका चाहिँ मेजर रोलहरू के के छ भने चाहिँ हामीले चाहिँ डाइरेक्ट पढ्न जाँदैछौँ। Detection and prevention of irregular activities, खराब काम पत्ता लगाउने र रोक्ने। ब्याङ्कमा कहिलेकाहीँ जानी जानी वा झुक्किएर गल्तीहरू हुन सक्छन्। इन्टरनल अडिटले ब्याङ्कमा कतै फ्रड भएको छ कि छैन भन्ने चेकजाँच गर्छ। गल्ती हुन नदिने र पहिले नै सतर्क, पहिले नै के गर्छ भने चाहिँ त्यहाँ चाहिँ सतर्क गराउँछ। यसको मुख्य काम भनेको चाहिँ त्यही नै हो, detection and prevention of irregular activities. यतिलाई चाहिँ म चाहिँ सर्टकममा भनेको। अनि टूमा के छ, नियमको पालना गराउने, इन्सुरेन्स कम्प्लायन्स विथ रेगुलेसन। नेपाल राष्ट्र ब्याङ्क र सरकारका धेरै नियमहरू हुन्छन्। ब्याङ्कले नियमहरू पालन गरेको छ कि छैन भनेर चाहिँ अडिटले हेर्छ। यदि नियमहरू पालना भएको छैन भने चाहिँ जरिमाना तिराउने कारवाही गर्ने चाहिँ गरेको हुन्छ। अब ब्याङ्क एकाउन्ट खोल्न गएको छ, अब केवाइसी फर्म नभरिकन डाइरेक्ट एकाउन्ट खोलिदियो भने त्यो राम्रो भएन नि। केवाइसी अपडेट भयो, के अरे केवाइसी रिक्वायरमेन्ट त चाहियो, कम्प्लायन्सहरू चाहियो। त्यसपछि एन्टी मनी लन्ड्रिङहरू पनि भयो, हजुरसँग पैसा कहाँबाट आयो, तपाईँको स्रोत खै भयो। अब हजुरको स्टुडेन्ट एकाउन्ट छ, हजुरको ब्याङ्कमा 1 लाख आयो, अब ब्याङ्कले फोन गरेर सोध्छ हजुरको एकाउन्टमा यो पैसा कहाँबाट आयो भनेर सोधेको हुन्छ नि। हो, त्यस्तालाई चाहिँ त्यसले इन्सुरेन्स गर्छ, रेगुलेसन चाहिँ गरेको हुन्छ। तर यहाँ चाहिँ इन्टरनल अडिटबाट चाहिँ कुरा गर्नुपर्छ हामीले चाहिँ। स्ट्यान्डिङ इन्टरनल अडिट, आन्तरिक निर्णय बलियो बनाउने। ब्याङ्कभित्र काम गर्ने एउटा सिस्टम हुन्छ, जस्तै एकजनाले पैसा बुझ्ने र अर्कोले सिस्टममा चढाउने।
चेक एन्ड ब्यालेन्स ठिक छ कि छैन भनेर चाहिँ जाँच गर्छ। सिस्टम कमजोर छ भने नै त्यसलाई चाहिँ इम्प्रुभ गर्न लगाउँछ। मेन यसको काम भनेकै यही हो। अर्को छ एसेसिङ अपरेसनल इफिसियन्सी, कार्यक्षमता बढाउने भनेको। यो भनेको चाहिँ ब्याङ्कमा काम गर्ने तरिका छिटो र सजिलो बनाउनु पर्दछ। अडिटले ब्याङ्कको खर्च कम गर्ने र काम गर्ने तरिकालाई छिटो र सरल बनाउने उपायहरू दिन्छ। यसले गर्दा ब्याङ्कलाई कम खर्च लाग्ने र प्रफिट चाहिँ धेरै धेरै हुने भन्ने यसले चाहिँ के गर्छ, सजेसन दिएको हुन्छ। यसको मुख्य उस चाहिँ त्यही हो। अब रिस्क म्यानेजमेन्ट, जोखिम व्यवस्थापन। ब्याङ्कमा विभिन्न किसिमका जोखिम हुन्छ। इन्टरनल अडिटले कुन ठाउँमा कस्तो जोखिम छ भनेर पहिचान गर्छ। त्यस्तो जोखिमबाट कसरी बच्ने भनेर ब्याङ्कले चाहिँ मद्दत गर्छ। यस्तो ब्याङ्क के अरे अब रिस्कहरू चाहिँ यस्तो आउन सक्छ फ्युचरमा, हजुरको पोजिसन यस्तो छ, हजुरले चाहिँ यसरी चाहिँ गर्नुपर्छ, यति चाहिँ रेट राख्नुपर्छ, हजुरले चाहिँ यस्तो यस्तो फेसिलिटीहरू दिनुपर्छ, यो रिस्क आउन सक्छ, हजुरले चाहिँ पहिले नै गर्नु भनेर चाहिँ पहिले ब्याङ्कले चाहिँ सजेसन दिएको हुन्छ। अर्को छ reporting and management and board, reporting to management and board. अब ब्याङ्कको पोजिसन कस्तो छ हो त्यो चाहिँ म्यानेजमेन्ट र बोर्ड अफ डाइरेक्टर उसलाई सिनियरहरूलाई चाहिँ रिपोर्ट जस्ताको त्यस्तै प्रोभाइड गर्ने, ताकि कम ब्याङ्क कस्तो पोजिसनमा छ त्यसको अनुसार चाहिँ त्यसले चाहिँ के हुन्छ, पोलिसीहरू चाहिँ बनाउँछन्, करेक्ट गर्छन्, त्यसपछि म्यानेजमेन्ट एक्सनहरू चाहिँ लिन्छन्। यदि गरेन भने चाहिँ राष्ट्रिय ब्याङ्कले चाहिँ के गर्छ, कारवाही गर्छ। इन्टरनल अडिटको चाहिँ यही नै हो रोल। त्यसपछि अब अर्को पढ्न जाँदैछौँ। अर्को चाहिँ के छ, Regulatory authority of central bank in Nepal. In Nepal, the mainly regulatory authority of commercial bank is the Nepal Rastriya Bank, established in 1956. Nepal Rastriya Bank is responsible for regulating, supervising and controlling all commercial bank and financial institution in Nepal. Nepal Rastriya Bank चाहिँ सबैलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। The major regulatory function are explained below. के के छ ल पढिहाल है त, सर र सर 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 ट्याक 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 पढौँ। लाइसेन्सिङ एन्ड रेगुलेसन, ट्याक्क म भन्छु, कुनै पनि व्यक्तिले सिधै ब्याङ्क खोल्न पाउँदैन। ब्याङ्क खोल्नका लागि नेपाल राष्ट्रिय ब्याङ्कबाट चाहिँ के गर्नुपर्छ, अनुमति लिनुपर्छ। यदि हामीले अनुमति ल्याएन भने चाहिँ हामीले चाहिँ ब्याङ्क खोल्न पाइँदैन। अनुमति मात्रै लिएर पनि हुँदैन, ब्याङ्कमा कति पुँजी राख्ने, कसरी चल्ने भनेर पनि नियमहरू पनि राष्ट्रिय ब्याङ्कबाट आएको हुन्छ। त्यो राष्ट्रिय ब्याङ्कबाट भएको गाइडलाइन्सहरू चाहिँ रुलहरू पनि हामीले फलो गर्नुपर्छ। हामीले चाहिँ मिनिमम क्यापिटल रिक्वायरमेन्टहरू पनि राख्नुपर्छ। यदि ब्रान्चहरू एक्सपान्सन गर्न परेको छ, न्यू फाइनेन्सियल प्रोडक्टहरू ल्याउनु परेको छ भने पनि त्यो चाहिँ सेन्ट्रल ब्याङ्कबाट चाहिँ के गर्नुपर्छ, अथोरिटी लिएर मात्रै काम गर्नुपर्छ, लाइसेन्स लिएर मात्रै काम गर्नुपर्छ। त्यसपछि मोनिटर एन्ड सुपरभाइजन, ब्याङ्कले नियम मानेको छ कि छैन भनेर चाहिँ के गर्छ, राष्ट्रिय ब्याङ्कले चाहिँ कडा नजरमा राख्छ। के कस्तो चिजमा त्यसले चेक गर्छ भने चाहिँ अनसाइट इन्फेक्सन के अरे onsite inspection and off site supervision. On site inspection भनेको कस्तो भने चाहिँ राष्ट्रिय ब्याङ्कका कर्मचारीहरू चाहिँ कुनै पनि ब्याङ्कमा गएर चाहिँ डाइरेक्ट फाइलहरू चेक जाँच गर्छ, अन साइट इन्सपेक्सन भनिन्छ। यदि चाहिँ कर्मचारी राष्ट्रिय ब्याङ्कका कर्मचारीहरूले चाहिँ अफिसमा बसेर त्यो ब्याङ्कले पठाएको रिपोर्ट डकुमेन्टहरू पढेर चाहिँ अनुगमन गर्छ भने चाहिँ त्यसलाई चाहिँ अफसाइट सुपरभाइजन भनिन्छ। त्यसै फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ यसले र अडिट रिपोर्ट चाहिँ त्यसले चाहिँ राम्ररी हेरेको हुन्छ, एक्सन चाहिँ लिन्छ। यदि चाहिँ सबै फलो भएको छ कि छैन भने पार छैन भने चाहिँ एक्सन लिन्छ। मोनिटरी पोलिसी इम्प्लिमेन्ट, देशमा कति पैसा बजारमा पठाउने र बजारमा कति राख्ने भनेर राष्ट्रिय ब्याङ्कले चाहिँ तयार गर्छ। इन्फ्लेसन कन्ट्रोल गर्छ, सिआरआरआर र एलआर पनि सब कन्ट्रोल गरेको हुन्छ राष्ट्रिय ब्याङ्कले चाहिँ।
सेन्ट्रल ब्याङ्कमा चाहिँ सर्टेन एमाउन्ट चाहिँ के गर्नुपर्छ, ब्याङ्कले चाहिँ रिजर्भ चाहिँ राख्नु पर्दछ। त्यसपछि foreign exchange regulation, dollar euro जस्ता विदेशी करेन्सी कसरी साट्ने, कति राख्ने भन्ने जिम्मा चाहिँ राष्ट्रिय ब्याङ्कको हुन्छ। राष्ट्रिय ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ के गर्छ भने चाहिँ लाइसेन्सहरू चाहिँ दिएको हुन्छ। यसले चाहिँ त्यो फरेन एक्सचेन्ज पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट गरेको हुन्छ। त्यसपछि रेगुलेट गरेका हुन्छन् फरेन एक्सचेन्ज ट्रान्जेक्सनहरू। त्यसपछि कन्ज्युमर प्रोटेक्सन, ब्याङ्कले कन्ज्युमरलाई राम्रोसँग सेवा दिने, कन्ज्युमरको पैसाको सुरक्षित गर्ने, कन्ज्युमरको डाटा इन्फर्मेसन चाहिँ प्रोटेक्ट गर्ने, सब यस्ता काम चाहिँ पर्छ। ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी पनि हुनुपर्छ ब्याङ्कमा, त्यो चाहिँ गर्नुपर्छ। रिस्क म्यानेजमेन्ट वेबसाइट, ब्याङ्क डुब्ने अवस्था नआओस् भनेर राष्ट्रिय ब्याङ्कले चाहिँ सधैँ सतर्क हुन्छ। ब्याङ्कसँग लिक्विडिटी छ कि छैन, ब्याङ्कले दिएको लोन उठ्ने खाले हो छ कि छैन, यस्ता सबै कुराहरू चाहिँ अडिट र चेक जाँच गरेको हुन्छ। राष्ट्रिय ब्याङ्कलाई सुरक्षित राख्छ। सबै काम चाहिँ के गर्छ यसले चाहिँ रिस्क म्यानेजमेन्टबाट चाहिँ हेरेको हुन्छ। यही नै हो हामीले चाहिँ अथोरिटी चाहिँ Regulatory Authority of Commercial Bank in Nepal. त्यसपछि Organization structure of Nepalese Commercial Bank, Nepal राष्ट्रिय ब्याङ्कबाट चाहिँ हामीले डिस्कस गर्न जाँदैछौँ। यो चाहिँ 2013मा चाहिँ इस्टाब्लिस भएको छ। यो चाहिँ नेपाल के अरे यो चाहिँ सेन्ट्रल ब्याङ्क अफ नेपाल अन्तर्गत नेपाल राष्ट्रिय ब्याङ्क एक्ट 2058 अन्तर्गत चाहिँ यो चाहिँ के भएको हो भने चाहिँ के अरे ओपन भएको त ब्याङ्क चाहिँ इस्टाब्लिस भएको हो। यो चाहिँ अटोनोमस र कोअपरेट बडिज हुन्छ। यसमा चाहिँ लिगल अथोरिटी छ। यसले चाहिँ आफ्नो नाममा चाहिँ प्रपर्टीहरू राख्न पाउँछ, कन्ट्याक्ट गर्न पाउँछ र लिगल एक्सनहरू पनि लिन पाउँछ। यसको क्यारेक्टरिस्टिक अफ the structure कस्तो छ नि, यो हायरार्की स्ट्रक्चर, डिफाइन्ड मेन्डेट छ र फङ्सनल स्पेसलाइजेसन चाहिँ छ। यसले चाहिँ क ख ग वर्गमा चाहिँ डिभाइड गर्न पाउँछ। त्यसपछि अर्को के छ भने चाहिँ कमिटी, डिपार्टमेन्ट र प्रोभिन्सियल अफिसहरू पनि डिभाइड गर्न छ। हामीले चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कको चाहिँ यो छ स्ट्रक्चर, हजुरले हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यसरी पढौँ हामीले। फर्स्टमा के हुन्छ, Board of director. Board of डाइरेक्टरमा के हुन्छ, Board of director is responsible for high level policy making and consist 7 member. यो चाहिँ हाई लेभल पोलिसीहरू चाहिँ बनाउँछ र यसमा चाहिँ 7वटा मेम्बर हुन्छ। 7वटा को को मेम्बर हुन्छ भने चाहिँ गभर्नर चेयरपर्सन हुन्छ, त्यसपछि 2 डेपुटी गभर्नर मेम्बर हुन्छ, त्यसपछि सेक्रेटरी र फाइनेन्स मिनिस्टर चाहिँ मिनिस्टर अफ फाइनेन्स चाहिँ मेम्बर हुन्छन् र 3 डाइरेक्सन हुन्छ appoint by the government from the expert in economics, finance, monetary and law सेक्टरबाट चाहिँ आएका हुन्छन्। अर्को छ म्यानेजमेन्ट कम्युनिटी। यो म्यानेजमेन्ट कम्युनिटी भन्ने काम के हुन्छ भने चाहिँ बोर्ड अफ डाइरेक्टरले बनाएको पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट गर्ने काम चाहिँ हुन्छ। यसमा चाहिँ के हुन्छ, हेडेड बाई the governor हुन्छ, मेम्बर चाहिँ 2 डेपुटी गभर्नर र member secretary, 1 senior office of Nepal Rastra Bank चाहिँ हुन्छ। त्यसपछि अर्को के छ भने चाहिँ अडिट कमिटी हामी हेर्न सकिन्छ टक्क। अडिट कमिटी चाहिँ this committee oversees the internal control and financial report of the bank. Coordinator 1 director from the board of डाइरेक्टरबाट एउटा कोअर्डिनेटर हुन्छ र मेम्बर चाहिँ 1 subject expert and the chief of internal audit department of Nepal Rastra Bank. Note, यसले चाहिँ के गर्छ भने चाहिँ the internal audit department operate under this committee. Internal audit चाहिँ यो यसको अन्डरमा चाहिँ काम गरेको हुन्छ। त्यसपछि अर्को छ department and office. Nepal Rastra Bank function through the various specialize group and the department. यहाँ चाहिँ 4वटा ग्रुप छ र 17वटा चाहिँ डिपार्टमेन्ट छ। यसको कामहरू के के छ भने, फङ्सन के के छ भने चाहिँ handle the monetary and foreign exchange policy, bank management, regulation and supervision and the support service. र अर्को छ Provincial office. To ensure the national wise each and localize function, Nepal Rastra Bank maintains eight provincial office across the Nepal. के के छ, कहाँ कहाँ छ भने चाहिँ विराटनगर, जनकपुर, वीरगन्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज, धादिङ र सुर्खेतमा चाहिँ यो चाहिँ प्रोभिन्सियल उस अफिस चाहिँ छ। यही नै हो यसको स्ट्रक्चर। आजको लागि चाहिँ यति।